सेकुवा आयो ल हेर्नु। के भन्न चाहनुहुन्छ तपाईँले? अब हामीले 2081 साल कसरी बिदाई गर्दैछौँ। यहाँ हाम्रो चिकन तास भन्दैछ ल हेर्नु कस्तो मजाले। 2082लाई हामीले welcome. Hi guys, happy new year, happy new year. ल हेर्नु, म त यस्तो रातिबाट ब्लग स्टार्ट गर्दैछु। अब न्यु इयर इभ आज 2081 सालको अन्तिम दिन, यानि कि कति चैतको 31 गते मसन्त 81 साल बाई बाई हुनेवाला छ। अनि हामी चाहिँ बाई बाई गर्नको लागि बाहिर गएर बाई बाई गर्ने भनेर घरभित्रबाट नगर्ने बाहिर गएर बाई बाई गर्ने भनेर हामी श्रीमान श्रीमतीज्यू हामी मेरो छोरी भएर हामी बाहिर जान लागेको छौँ। यसो न्यु इयर इभ के के छ हेरौँ भनेर। खासमा यहाँ बुटवलमा चाहिँ फुड फेस्टिभल लागेको थियो कि स्ट्रिट फुड फेस्टिभल लागेको थियो, तर आज हावाहुरीले बर्बादै गर्दै जस्तो छ। त्यो पनि यसो हेरेर आउनु पऱ्यो के हुँदैछ। खास त्यहाँ कन्सर्ट सन्सर्ट गर्ने भनेर सबै तयारी थियो, तयारी भने जस्तो भएन, मौसमले साथ दिएन बिचरा। त्यहाँ पुरै भत्काइदियो होला, अघि टिकटकमा पुरै भत्काएको देखाइरहेको थियो। के के भयो, हामी चाहिँ यसो बाहिर इन्जोय गर्ने भनेर जाँदैछौँ ल है त। उतै गएर भेटौँला के के छ, हामी के के गर्छौँ भनेर। कता जानुभयो बाबा? भ्याउनु भएन ओइ बाबा, ल कहाँ जानुभयो? हामी चाहिँ रेडी, एकदम रेडी अवस्थामा छौँ साथी जानको लागि। 81 साल बाई बाई भइसक्यो है त। चाबी कहाँ? 8 बजिसकेको छ। हामीले स्कुटी सिस्कुटी बाहिर निकाल्यो, स्कुटीमा जाने भनेर नानीसँग सजिलो हुन्छ नि त। श्रीमानज्यू यता नानी त स्कुटी चलाउनु थालिसक्यो। ल हेर, हेलो नानी, यता हेर त नानी, कहाँ जानु लाग्यो? नयाँ वर्ष मनाउन भन न। ल हामी जान्छौँ है साथी, कता के के छ हेर्दै गरौँला। बाटैभरि झलिमली लाइट छ साथी हो। नयाँ वर्ष इभ के हुँदैछ ल जाउँ है त। बाटोभरि आज त रमाइलो छ भाइ, अहिले यस्तो रमाइलो भयो जस्तो मान्दिनँ नि, यहाँ त त्यस्तै रमाइलो आफूलाई लागेर अघि। अब हामी कालिका नगरमा लागेको स्ट्रिट फुडमा जान्छौँ। के छ अवस्था? ए ल ल, बाटो बाटो आज यस्तो रमाइलो छ नि पुरो साथी हो, पुरा जताततै झिलिमिली झ्याङ। ल हेर्नु होला, यहाँ अहिले अगाडि गाडी भएर देखिएन, कस्तो रमाइलो छ। भिडभाड छ कि बाटो, खास यही बाटोमा त स्ट्रिट फुड लागेको, मान्छेहरू रङ्गी चङ्गी यहाँ पुरै पुरै नगरौँ, पुरै नगरौँ। लीला छ, लीला उदार छ। हेर न सबैजना राम्रा हुँदै हिँड्दै गरेका नयाँ वर्ष मनाउनलाई। अब भिडभाड चाहिँ एकदम बढी नै रहेछ। यतैबाट कार पार्किङ छ, अब माथिबाट त झन् माथि छिर्न सकिन्छ जस्तो पनि छैन है साथी, कतानिर रहेछ र अझै पुरा भिडभाड भिडभाड। ए यतै रोक्नु पर्ने रहेछ कि, ल राखौँ त त्यो जाऊँ। अब हामीले 2081 साल कसरी बिदाई गर्दैछौँ। ए बाटोमा स्ट्रिट फुडमा आएर रमाउँदै कति रमाइलो छ साथी। पुरा जताततै टेन्टहरू चाहिँ निकालेछ के न, बिहानको हावाहुरीले दिउँसोको हावाहुरीले भ्याएछ, अनि टेन्टहरू सबै निकालेर नाङ्गै खोले पत्तै छ नि। देख्न सक्नुहुन्छ हेर्नु, पुरै माथि टेन्ट छैन, यो उसहरू मात्रै छ कि फलामहरू मात्रै माथिसम्म छ। फुडहरू त जे जे कता कता के खान मन लाग्छ। मान्छेको भिड पनि उत्तिकै छ, अगाडि अगाडि झन् बढी छ। कन्सर्ट हुने सायद अगाडि होला, त्यही भएर हो कि तलैबाट छ त हो ठाउँ त, होइन? हामी यसरी हिँडिरहेको छौँ ल, मजाले मजाले दुई साइडबाट गाडीहरू हिँड्न बाटो छोडिदिएर बिचमा चाहिँ यसरी मजाले बसेर स्टलहरू राखिरहेछ, यसरी बसेर खान मिल्यो। हामी के के छ अब हामी पनि ट्राई गर्ने होइन बाबा? हेलो सरकार, गाडी आयो। मेरो छोरी फेरि बडै लौ मेन कन्सर्ट जो ऊ त्यो हुने जो फाल्दैछ त। झिलिमिली झ्याइ कस्तो राम्रो थियो, अहिले त पुरै भ्याएछ नि हावाले। मान्छे चाहिँ एकदम आउँदैछन् बल्ल, 9 बज्न लाग्यो नि त अब 12 बजीसम्म। के भन्न चाहनुहुन्छ तपाईँले? कस्तो रहेछ?
छैन कि पानीले बिगार्यो।
ओके, पानीले बिगारेछ भन्दै हुनुहुन्छ। पानीले चाहिँ माहौल सबै खाली खाली जस्तो के माहौलै कम भएछ नि त पुरा हावाले उडाएर, नत्र यस्तै यो टेन्टहरू यस्तै मजाले लगाएर यसो गर्नु त, यस्तै मजाले टेन्टहरू लगाएर कस्तो थियो के। अहिले त ल हेर न खलिपत्रै छ, खलिपत्रै। ल जाउँ न हामी कुनमा बस्ने त्यहीँ बसौँ ल। मलाई ल हेर्नुहोस् यसो हो, यस्तो थियो कि यस्तो मजाको थियो नि त। यो त बनाइसकेछ त हाम्रो, यहाँ त बनाइसकेछ यो अलिकति त बनाएको, तर म्याक्सिमम चाहिँ सबै खाली नै छ। तल तल त झन् खाली छ, भिडभाड चाहिँ यति छ कि कुरै नगरौँ, त्यो माथि माथि झन् भिडभाड रहेछ। तर अरू जे जे भयो नि न्यु इयर चाहिँ एकदम शीतल तरिकाले मनाउनु पाए नि भयो। यसरी हावा लागिरहेछ मजाले, नत्र हेर्नु न गर्मी भयो कहाँ सकिन्थ्यो न साथी, सकिने नै थिएन नि। टेन्टहरू त उडाएर केही छैन भरे, त्यही फलामका डन्डी मात्रै छन्। त्यही भएर यहाँ चाहिँ नेवारी बाबा है, नेवारी फुड रहेछ नि त्यहाँ, एकचोटि ट्राई गरौँ है। नेवारी ए फेरि खालि बफ हुन्छ, तपाईँले खानु ल। अस्ति म सबै मिठो खाए जस्तो हुन्छ, खान जान्छु भने जस्तो हुन्छ। नेवारीमा सबै बफ हुन्छ, अनि म बफ केही खाँदिनँ, त्यत्तिकै हुन्छ। हामी माथिसम्म एकचोटि अवलोकन गरौँ भनेर जाँदैछौँ है त। ए माथिसम्म पुरै लाइटै लाइट। अब यो पहिलाको जस्तो रौनक हुन्थ्यो भने अझ रमाइलो हुन्थ्यो, त्यो चाहिँ रहेनछ, के गर्ने त्यो नभए नि हेरौँ के के छ, तपाईँहरूलाई म लास्टमा विस्तृतमा बताउँला है त। यो खास कन्सर्ट गर्ने ठाउँ हेर्नु न, यो सबै पल्टाएर बङ लङ्गै यो हावाले यस्तो यति विधि हावा लाग्थ्यो कि हेर्नु न। मान्छे त थुप्रो बल्ल आउँदैछन्, 9 बज्दैछ नि त, मान्छे बल्ल आउँदैछन्। अनि खानाहरू नि बिचरा बिचमा हावा लाग्यो अनि बन्द गरेको रहेछन्, निकालेको रहेछन्, अनि बल्ल लगाउँदैछन् क्या अहिले। अब हामी एकछिन चाहिँ भुल्छौँ, अब खाना हुन जाने लगाउन जाने हामी पनि त भुल्न पऱ्यो नि। सबै स्टलहरू हेर्नु खाली छ, यस्तो कहाँ थियो नि, पुरा थियो, जताततै थियो। अहिले यो हावाले डिस्टर्ब गर्छ कि भनेर बन्द रहेछ। के मेरो छोरीले आइसक्रिम खाने अरे, आइसक्रिम खानु रेडी भइरहेछन्। यता नेवारी रेस्टुरेन्ट रहेछ, योमरीहरू सबै मिठा सबै होला सायद यहाँ। अझै बल्ल यहाँ हुँदैछ कि सबै तयारी भइसकेको छैन नि त, नेवारी ड्रेस नै लगाएर। मोमोका भाँडा त जताततै बसे आएन हौ, मोमोका भाँडा। अरू के रमझम हुने बेला थियो कि त्यतिखेर अब हावाले डर आयो कि अहिले पनि हावा लागिरहेको नि त्यस्तो हावा नलागे उडाइदियो ल, हावा लगाएर उडाइदिएपछि कसरी कस्तो खानपिन चलिरहेको मान्छेहरूको, हामी डुल्दैछौँ ल। होटल गोवामा जाने कि त, होटल गोवामा त्यहीँ छ क्या हो कि न्यु इयर खानासाना मस्तले पाइएला। यहाँ चाहिँ एग रोल बन्दै रहेछ, चाउमिन, फुल्की, यो के भन्छ रे यसलाई, के हो मैले जान्दिनँ, बरफमा उ गरेको। मस्त खाइरहेका मान्छेहरू। बर्गर रहेछ यहाँ चाहिँ, बर्गर खा ल, बर्गर खाने अरे बाबाले। यता हेर त छोरी, आइसक्रिम खाएर मुख कस्तो गराइछ मेरो छोरीले। युक्ता यहाँ हेर मेरो छोरा, ए आइसक्रिमले मुख त। बर्गर एउटा बर्गर
मोमो कि मोमो
बर्गर भन्दाखेरि बसेको नखाने
होइन, एउटा बर्गर गर्नु।
मोमो नखाने अलिक खाने, खाने खान त खाने, मोमो नखाइ त खाएको मजै हुन्छ, मोमो नि खाने तर बर्गर आयो फर्स्टमा चाहिँ। कस्तो छ? ठिक छ? लोकल? मोमो नखाने भन्दा मोमो नखाइ त कहाँ हुन्छ, मोमो त खाइहाल्नु हुन्छ थियो हेर्नु न। ल ल ल खाऊ खाऊ, ल खाऊ तिमीले खाऊ। मोमो खाने नै भयो, बाबाले बर्गर खाएर भ्याइसक्नु भयो। भिडभाड हुँदै थियो, खाँदा खाँदै ल पानी आउन लाएर यहाँ चाहिँ चिल्ली चिकन चिल्ली होला, चिकन चिल्ली होइन र, चिल्ली फ्राई रहेछ यहाँ। लगेर पानी आउनु लाग्यो त बाबा। यो मान्छे यति भिडभाड थियो नि अहिले, झन् पानी आउनु लाएर यस्तो भिड। अब त के अरे के भन्छ छोरीले, लौ ढाकेर यहाँको सबै गर्न दिएन, गर्न दिएन व्यापारीहरूलाई पनि व्यापार यस्तो छ अब सबै ढाकढोक गर्न लागिसकेको नि। पानी परिसक्यो, ठुलो ठुलो थोपा, ठुलो ठुलो थोपा परेको छैन पानी नि, दिउँसो जस्तै। अब होला जस्तो छैन, यहाँ बन्दै होला जस्तो छ। आमामामामा, उतापट्टिबाट जाने त, उतापट्टिबाट हेरौँ न, यहाँबाट होइन आएकोतिरबाट। मोमोको भाँडा नि राम्रोसँग बसेको होइन भने आत्तिएर बिचरा पुरै। यो रहेछ नेवारी, यो पनि यहाँ पनि नेवारी रहेछ त। यो मरी बन्दैछ। सपुमिचा होला सायद यहाँ पनि। के के छ ए मान्छे उठी उठी खान आत्तिरिसक्यो सबैलाई। बाटोमा पनि थोपा थोपा पानी परेर यहाँ टिट्याङ टिट्याङ गरिसक्यो। दिउँसो जस्तो हावा लाग्यो भने त बर्बाद भइहाल्यो नि। नयाँ वर्ष यस्तो अहिलेसम्म नआएको पानी बल्ल आउँदैछ, के गर्ने, आउन नि पर्यो। नानीले अप्ठ्यारो गरेर कस्तो छ हौ हाम्रो नानी त खत्तमै भएन। हामीले अर्को यो खानेवाला छौँ, त्यहाँ फ्राई हुँदैछ। डक डक भन्छ यसलाई चाहिँ। ल खानुहोस्, झ्याप्प लाएर तान्नुहोस्। छोरी पैसा पैसा दुर्या दुरै छ, मिताला देऊ पैसा। सेकुवा सेकुवा आयो ल हेर्नु, बाउसेले सेकुवा खाँदैछन्। नानी यता हेर त, घुम्दा घुम्दै थाकेर यसरी भुइँमा रोडमा गाइज, रोडमा हामी त यसरी घुम्दा घुम्दै थाकेर पानी पर्न लागेको छ अझै पनि, अझै हामी घुम्दैछौँ। हेर बाउछोरीको हालत त्यहाँ कस्तो छ, थकै लाग्यो अरे घुम्दा घुम्दै। मान्छे त कति आइरहन् त्यो 10 बज्न आँट्यो, माथिसम्म छ के अरे पुरै। यहाँ हाम्रो चिकन तास भन्दैछ, ल हेर्नु कस्तो मजाले। ओहो मान्छेको त च्यापाचाप जता पनि छ हौ, कति लामो एरियामा लाग्यो तै पनि जताततै खाली छैन। कहाँ भए मेरा बाउछोरी खै हराए त लौ। हामीले त धेरै लट हानिसक्यो साथी, अब हाम्रो घर गई हुन्छ कि जस्तो लाग्छ। खाइयो धेरै नै। चिकन विङ्स पाक्दै रहेछ त्यहाँ। हो मान्छे त कति ठाउँमा कति ठाउँमा यहाँबाट स्टार्ट हो क्या, यहाँ तल अरे। अब चाहिँ होटल होटलमा रमाइलो हुन्छ, के गर्ने ल। स्ट्रिट फुडलाई पुरा भ्याएर फेरि होटल पौवामा न्यु इयर इभ त यहाँ होला जस्तो छ त्यहाँनिर बाबडा कस्तो छ। ल अब भित्र जान्छौँ ल हामी होटल पौवामा। यस्तो रहेछ पुरा। ओहो बत्ती सत्ती डेकोरेसन यहाँ त बबालै छ त हौ। न्यु इयर इभ विचित्रै छ यहाँ त, विचित्रै साथी हो, एकदमै विचित्रै भव्य। दोरी चल्दैछ के अरे के के हो थाहा भएन। हामी अब एकचोटि दोरीतर्फ लाग्छौँ, हिँड्नु हिँड्नु जाउँ। बेलुन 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 हेर त बेलुन। यतातिर चाहिँ फुड टेस्टिङ अनि उ रहेछ सबै कुरा। ल मकै चिकन हेर्न झम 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 झम। ए त रोसी सोसी होला। ए कस्तो राम्रो हेर्नु न यहाँ बुढा, यहाँ डेकोरेसन हेर्नु न कस्तो राम्रो गरे यो। खानामा छ यहाँ के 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 छ खोइ मैले देखिनँ केही पनि। भएछन् क्या पुरै। यहाँ के के पाक्दैछ डेक्चीमा। ए लाइटिङ त पुरा राम्रो छ यहाँ त। ए फुडहरू त यता रहेछ होइन, धेरै जस्तो सबै फुडहरू यता रहेछ तल्लो साइडमा। यहाँ छ हाम्रो दहीबडा देउसहरू होला, चाट साट।
चुलोमा दुई गाँस खाना भए, यदि चुलोमा दुई गाँस खाना भए एउटा गाँस तिमीलाई दिन्छु, अर्को आमालाई दिन्छु। आमा महान छिन्, छिन् कि छैनन् भन्नुहोस् त? आमा महान छिन्, तर आमालाई नै सबै कुरा छोडेर आउने ती छोरी झन् महान छन्। सबै आमाहरूको लागि, छोरीहरूको लागि एकचोटि हल्ला जाओस् त। केटाहरूले गर्नु पऱ्यो कि हल्ला, पुरुष साथीहरूले। छोरी मान्छेलाई आमालाई सम्मान गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ नि है, धेरै धेरै सम्मान छ। हामी सबैजना एकचोटि फेरि हल्ला गरिदिनुहोस् न सबैजनाले।
कता कता यता म त जान्नुभयो सरलाई सिलेक्ट हुनु बच्चाको कस्तो झनै थपिनु रहेछ। रमाइलो भइरहेछ। आज 12 होइन 1 बजाउने हो है, हो है। त्यो इक्जाम सकिएर बसेको आनन्द छ होइन त? 2 बजाउने इक्जाम सकिएको, एसएससी सकिएको, अब स्कुल जान पऱ्यो भने खास छैन, रमाइलो छ। ल हामी रमाइलो गरिरहेका छौँ। छोटो समय छ, गुरुले गएको मानिन्छ। हामी 12 बजे पछाडि नयाँ वर्षको सेतुहरू गाउँछौँ। त्योभन्दा अगाडि म केही गीतहरू छोटो भजन सायद हामी आशाले हुनुहुन्छ, त्यसैले दुईवटा गीत ट्र्याकमा गाउँछु। हामी होमवर्क पनि छैन, स्पेसली हाम्रो भाइहरूको लागि। ए स्कुल जानु परेको छैन, होमवर्क पनि छैन, यस्तो कुरा आमा बाउलाई नभनेर भएन, नभनेर भएन। ए स्कुल गएपछि सरले हो कुट्ने, अहिले मोबाइल हेर्ने र सुत्ने, नमस्ते सानो छोर्ने। अब अर्को टुक्कानी फेरि यही बाबाहरूको लागि पाँचको 5, आउने 5को 5, म 12 बजेपछि 5को 5, टेन्सनै नगर्नु है। ठ्याक्कै 5 मिनट ल।
2081 सालको हामीसँग बाँकी समय जम्मा 5 minute. Are you ready to welcome 2022? Are you ready to welcome happiness? Are you ready to welcome success? Yes, Happy New Year लाई हामी welcome गर्दैछौँ। एकदमै छिटोभन्दा छिटो होटल पौवा इन्टायर टिम कतिजना हुनुहुन्छ? Board of director Ganesh Chandra Pokharel, लाइट अफ गरेर मोबाइलको लाइट अन गर्छौँ हामी। यो लाइट अफ गर्छौँ र सबैको हात आफ्नो मोबाइल छ, मोबाइलको लाइट अन गरिदिनु होला। वरिपरि लाइट बन्द गरिदिनु होला है। सबैको हातमा हाँसो भरियो, सबैको मनमा हर्ष, नजिक दूरदेखि आयो नयाँ वर्ष, पुरा होस् सबैका आकाङ्क्षाहरू, स्वस्थ रहन् भावना, नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना।
स्वागत गरेर। सो साथीहरू ल हामी चाहिँ घर आइसक्यौँ। घर आएर थकै पनि लाग्यो। फेरि म अलि दिन घुम्न गएको भिडियो हजुरहरूले हेर्ने हाल्नुभयो। यो न्यु इयरको भ्लग चाहिँ अलिक ढिला हुनसक्छ किनभने मेरो भ्लग अलरेडी पेन्डिङ छन् कि एक दुईवटा, अनि त्यो राखेपछि बल्ल मैले यो न्यु इयरको भ्लग राख्छु। न्यु इयर हामीले यस्तै गरेर मनाइयो। अब रातिको बेला हामी चाहिँ सुत्ने बेला भयो, 12 बजे 12:30 हुन लागिसक्यो। घर आउँदा 12:30 भएछ, 25 भएछ, 12:25 भएछ। ल अब चाहिँ सुत्नुपर्छ है त, बाई बाई। अब 2082, अब 81 भन्ने कुरो भएन, 2082 लाग्यो। अब पुरानो वर्षमा के के भयो के के भयो, नयाँ वर्षमा सबै कुरा राम्रो होस् हजुरहरूको पनि मेरो पनि सबैजनाको यही छ मेरो शुभकामना है त, बाई बाई।